Guys, I am come back. Hello guys, I am back again with Shri Krishna Sharma and danger man in the world, Daniel SH. Dan.
He is the biggest criminal. He is the biggest businessman.
भन्दा भन्दै
दिलायो
साथीले म छु भनी भरोसा
अनि भरोसा दिलायो साथीले, दिलायो साथीले।
दिलायो साथ। त्यसो
घाम पनि लाग्यो।
यसो अलिअलि ठुलै देखेन।
घुमचुम
हेलो हेलो साथीहरू, welcome to our blog है। ल पुरै शीतै शीत लागेको छ। खुङ्खार सानगाउँ ब्लग हाम्रो भिडियोमा स्वागत गर्न चाहन्छु।
खोइ अनि
ए गियर लगाइरहेको छ है केटा त। LPV9 हो, त्यो मेरो ब्रान्डेड खालको स्पिकर हो है, अलिक बिस्तारै चलाइदिनु होला। मेसेजै आएन त। चाहिँ तेल हाल्न गइरहेछौँ है, 3000 क्यास प्लस 3000 अर्को अनलाइनको 6000को टोटल तेल हामीले चाहिँ फन्ड उठाएर। ल यो चाहिँ हाम्रो ओल्ड दरबार है साथीहरू।
हाल्नु मिल्छ होला नि त।
मैले पनि ल्याएको छु चार्जर। यतिको रोड त चाहिहाल्यो, नभए गाउँ गएको कस्तो फिलै आउँदैन।
केटीको भोइस
परम्परा होइन यो।
राम्रो हो क्या यिनीहरूको। Guys, I am come back. Hello guys, I am back again with Shri Krishna Sharma and danger man in the world, Daniel SH. Danny Digo bhai।
He is the biggest criminal. He is the biggest businessman.
Shri Krishna Sharma spiritual manager, सबैले कन्ट्याक्ट गर्नु होला मुक्तिनाथतिर जानलाई
सबैले कन्ट्याक्ट गर्नु होला। यस
है त। हामी चाहिँ जाँदैछौँ, हाम्रो गाडी चाहिँ भैरवा जाने गाडी चलिरह।
एक्सिडेन्ट देखाउ, एक्सिडेन्ट यो स्कुटर
यहाँनिर चाहिँ स्कुटर एक्सिडेन्ट भएछ है, खै के भएछ, घाइते भएछ, रोक्न मिलेन।
बच्चाको यहाँनिर के भएछ है। ल ए ल है,
त्यो चाहिँ अब सरस्वती माताको मूर्ति हो। Guys, I am back again in Daniel SH Diwa Sharma vlogs. चाहिँ एकदम सुख शान्तिका साथ बसेर आउनुभयो,
सामान नपाएको है अहिले।
सामान पनि छ यता दादा छ।
सुख शान्तिका साथ बसेर आउँदा पनि उहाँको चित्त बुझे छैन र होइन।
कुरा छन्, बाइक पङ्खी घोडामा उहाँलाई लिएर आएको झन् यस्तो कुराहरू। नेपालको कतिपय ठाउँको रोडको हालत चाहिँ यस्तो छ। गाइज हाम्रो अगाडि चाहिँ लुम्बिनीतिरको सरकारी गाडी रहेछ होइन। के कामले हो, शनिबार पनि चलिरह, पाहुना पासो लिन आयो कि कामले आयो कि, अब यसले क्याप्चर चाहिँ गर्न सकिरहेको छैन। आइफोन 16 भएर यस्तो भएको
ल अब गर्छ क्याप्चर हान।
है। यो लु 1 6 6 6
अनि 0.5मा हेर्दा रहेछ, अनि जुम गरेर खिच्यो क्याप्चर हुन्छ त।
लु 1 6 6 6 6 अनि यसरी भयो भने चाहिँ पुरै आउँछ नि त।
अनि 6 3 18, 6 4 36।
भ्यू चाहिँ अब खासै हुँदैन है, तुवालो तुवालो लागेको मात्र हुन्छ। जाडो महिनातिर यस्तै हो गाइज। एकदम ल्यान्डस्लाइड जाने ठाउँ हो होइन, ल्यान्डस्लाइड भनेको पहिरो नेपालीमा। गाइज हामी चाहिँ घर जाँदैछौँ है। यो कहाँ आइपुग्यो चाहिँ थाहा छ, साउन्ड नआयो त के हुन्छ मलाई, यत्रै हो भोइस। ल गाइज हामी चाहिँ घर हामी चाहिँ यसपालि एसपिएल क्रिकेट टुर्नामेन्टको लागि जानु लाग्यो है, खासमा अलि हतार हतार गरेर।
नोइज रिडक्सन गरिदियो होला।
अनि अस्ति चाहिँ यहाँ यही पहाडबाट पहिरो गयो भएर यहाँको बाटो रोक्यो है पुरै। मलेखु बजार जानु लाग्यो हामी चाहिँ गाइज, मलेखु बजार।
हे गाइज, हामी चाहिँ यति बेला मलेखु बजारबाट अलिकति माथिल्लोपट्टि छौँ। यो चाहिँ खोलाको साइड। हामी चाहिँ यहाँ रिसोर्टमा चिया खानलाई छिरेछौँ। हामीसँग हुनुहुन्छ भण्डारी सर र उता चाहिँ रिसोर्टभित्र खाजा लिन जानुभएको छ श्रीकृष्ण उपाध्याय। खुट्टा चढ्ने साहिलको आइफोनबाट सही आउँदो रहेछ। यहाँ खतरा सिन आउने यार यताको त।
बाटो नयाँ बनायो नि त मैले। त्यही हो। ए काठमाडौँ हुन्छ आउनु न। के हो यस्तो, यो पुरै पोकै पोको छ।
कसैले
घरको केटा अझ परिवारको जेठा।
ए
यसो अलिअलि
बाटो पनि भयो। अघि ठुलो सोरा बजाएको थियो।
म त गरिब घरको केटा अझ परिवारको जेठा, अरूभन्दा फरक मेरो कलिचरको व्यथा। सफलताको खोजी गर्दै रगड्दा यी हातहरू बदलिँदै गए मेरा हत्केलाको रेखा। म त गरिब घरको केटा अझ परिवारको जेठा, अरूभन्दा फरक मेरो कलिचरको मेरा हत्केलाको रेखा।
Guys, I am back again.
म यो बिग्रिरहेको समाजबाट निस्किरहेको प्रकाश, म ग्रीष्मयाममा शीतल चर्न सृष्टि भएको बतास।
Diwas Sharma vlogs. उहाँ चाहिँ पछाडि बसिरहनु भयो, म अगाडि छु।
यो मनको आँखा बिक्री गरी अन्धो हुनेहरूलाई मैले कलम चलाउँदा आउँछ दृष्टि पाएको आभास।
राइडर हाम्रो विवेक भाइ थपिया गोलाङको भाइ। हामी चाहिँ अब दिदी घरबाट टन्न मासु भात, खसीको मासु भात खाएर घर जाँदैछौँ।
सबैले भन्छन् हुन्छ एकताको जित, तर घमण्ड र रिस किन एकअर्काको बीच।
कति बज्यो?
12 बजे होला,
उमेर पुग्न लाग्दा 30 मैले बुझेँ एउटा चिज,
12:15।
12:15 भयो। हामी अब 1:30 2 बजीसम्म घर पुग्छौँ होला, त्यस्तै छ।
यो संसार छ बीचभित्र समय रहेछ बीच।
सबैलाई तिहारको शुभकामना दिउँ, यसो निमन्त्रणा गर्छौँ हामीले प्रोग्राम।
एकदम प्रख्यात त्रिशुली खोला है, त्रिशुली खोला। यहाँको यो मलेखुको माछा टन्नै व्यापार हुन्छ होइन।
म त गरिब घरको
नदी भने खोला।
ए सरी त्रिशुली रिभर
केटा अझ परिवारको जेठा, अरूभन्दा फरक मेरो कलिचरको व्यथा। सफलताको खोजी गर्दै रगड्दा यी हातहरू बदलिँदै गए मेरा हत्केलाको रेखा। म त गरिब घरको केटा अझ परिवारको जेठा, अरूभन्दा फरक मेरो कलिचरको व्यथा। सफलताको खोजी गर्दै रगड्दा यी हातहरू बदलिँदै गए मेरा हत्केलाको रेखा। मलाई बाबुआमाको गरिबीमा सरम भएन, दाजुभाइको प्रगतिमा जलन भएन। बदन यो कमजोर तर वचनको पक्का, जतन नगर्दा यो कलमको
भुर्के खोला ब्रिज आइपुग्यो है गाइस। हामी चाहिँ
काठमाडौँ त 64 किलोमिटर रे, नजाउँ हौ,
यहाँबाट त हामी नै छिटो घर पुग्छ।
देब्रे लागौँ है।
ल ल ल, हाम्रो देब्रे लाग्यो है हामी गाइस। यो चाहिँ एकदम मलेखु ब्रिज, भुर्के खोला ब्रिज। यो चाहिँ खोला एकदम राम्रो छ यहाँनिर।
सायद भनिन आहा तर गरिन डाहा, जमिनमा राखी पाइला जुनलाई तरिन आँखा।
यहाँ चाहिँ एउटा गाडीभन्दा छिर्न मिल्दैन है, एकदम राम्रो।
जानेर आफ्नै पाउमा बन्चरो हाने, तर झुकेर नि कसैलाई म बनिन बाधा।
अब चाहिँ हामी धादिङ
भिडियो त मैले यार मुस्ताङ हामी फर्स्टचोटि जाँदा पो बनाएको थिएँ, म यसलाई एउटै नछोडिकन कस्तो बवाल लाग्यो त्यो बेला ल्याएर।
भ्लगिङमा थियो दाइको गीत गाएको हालेको भए है।
खतरा मोनिटाइजै हुने गरेर भाइरल हुन्थ्यो होला। कस्तो इन्जोयमेन्ट, एकदम रियलवाला थियो क्या, फिलिङहरूदेखि लिएर सबै इन्भाइरोमेन्ट।
Welcome back again guys, दिवस शर्माको भ्लगमा तपाईँलाई एकदमै स्वागत छ।
जरूरी है तेरा मिलना भी जरुरी, मैंने मिटा देनी ये जो तेरी
अनि ह्याप्पी तिहार। हामी चाहिँ तिहार मनाउन गाउँ जाँदैछौँ है। अब मेन
ओइ कि पौडी खेलेर जाने
मेरी दूरी, झूठी है वो राय सारी दुनिया की, इश्क जहाँ न चले
भ्लगरलाई सम्झाउन थाल्यो भने रिसाउन थाल्छन्। उहाँ सिङ्गर साहेब हुनुहुन्छ एकदम। हामी चाहिँ पुङचुङ खोला ब्रिज, पुङचुङ
है मेरा।
खोलै देखेन।
ब्रिज हो है। ल
मेरो कमेन्ट्री भन्दा मेरो गीत चाहिँ भाइरल हुन्छ क्या मलाई, यो त देखाऊ।
त्यस्तो बोलेको
मेरो च्यानलबाट भाइरल गरिदिनु ल केटो।
दहलीज पे मेरे दिल की जो रखे है तूने कदम, सिखा जीना तेरे बिना हमदम, वो आसमां मिला जाम पे मेरी जिंदगी लिख दी मेरे हमदम। हंस के मैंने जो तिमीलाई छोडी मेरो दिल तोडी, हामी दुई र हाम्रो छ एउटा छोरा छोरी, तिमी नै मेरो जिन्दगी हो कहिले बुझ्छौ लोरी, मन परेन
भनेपछि चिकित्सा जानु पऱ्यो पर, माथि पुग्न पऱ्यो पर, ब्यारेज भन्छ कहाँ
माथि नै पुग्नुपर्छ
जेएनजी चोक त हटाइदिइसक्यो त,
हो र? के राख्यो अहिले फेरि? एमाले चाहिँ क्या
एमाले
त्यही त होला।
जेन्जी भन्ने बित्तिकै तिमीलाई नि इरिटेट हुँदैन र आजकल सुरु सुरु जेन्जी छ पोखरामा पाँच पोखरी भयो।
त्यही त मलाई
कस्तो मोबाइल खोले हुँदो रहेछ क्या।
होला।
अगाडि नै उसको जाने काठमाडौँ नसकेको छ। बाग्लै यहाँनिर चाहिँ धादिङ जिल्लाको सरकारले छिटो गराउनु पऱ्यो क्या।
होइन धादिङ अब अलिअलि यसो
दिवस त सिधै नो नो नो
आयो आयो त को अगाडि के भइरहेछ? पिएफको ब्यारेक कता छ भनेर सोध्यो भनिहाल्छ।
यति।
होइन, कृषि विज्ञान ब्याङ्कको अगाडि गेट नै हुन्छ।
ए
Hello guys, this is Dhading Besi.
यताबाट चाहिँ माथि नै सिधै भने हो।
Full entertaining morning.
दुपट्टा तेरा
के थियो त्यहाँ?
धेरै रहेछ
सबलाई हाल्न पर्छ।
कब तक जवानी छुपाओगे रानी,
अरे शादी करोगी, मुझसे शादी करोगी, मुझसे शादी करोगी।
तर मुकाबला बनायो भने चाहिँ अझै भाइ पाउँछ क्या भाइ।
त्यसमा पनि बाइक छ क्या, आउँछ।
मतलब करता बेमतलब करता बाहों में आ सोड़िए बस आज रात के लिए। साडी तर्ज है अदा साडे ते हो जानी फिदा बाहों में आ सोड़िए बस आज रात के लिए।
रातको।
बेलुका जाने होला नि त एक्लै घर।
आई जवानी सर पे मेरे। हामी चाहिँ निहाल पानी आइपुगेको छौँ है गाइज। सल्लाहघारीको राम्रो अनुभव भएको छ।
जुन ऋतु चाहिँ
आई जवानी सर पे मेरे।
गाडी
हामी चाहिँ निहाल पानी आइपुगेको छौँ है गाइज। सल्लाहघारीको राम्रो अनुभव भएको छ।
जुन ऋतु चाहिँ
ही चाहे दर्द होना खत्म।
बहुत
आई जवानी
बन्द भयो।
ल ल ल ल गाइज,
यो
लोड ब्याट्री दिवस यसो चार्जर छ भने होइन
के को
स्पिकरको लो ब्याट्री भयो।
यहाँ उनी छ होला देखाएन त गाडीमा।
हर कदम पर तू गिराती चले।
के भयो?
Bluetooth mode.
बरु हल्का भोल्युम कमै गर्नुहोस् कि
यस्तो मुडमा आएको थिएँ म।
घाम साम लगाएको बेलामा लाइट साइट मिलेको बेला यहाँ नसेको
यतातिर चाहिँ मस्त धान पाके है गाइस, एकदमसँगले पुरै खेतहरूमा धान पाकिरहेको छ। एकदम दामी बाटो छ है सलेन्टा जाने चाहिँ अहिले।
मिल्टा जाने भन्ने
होइन सलेन्टा जाने। हामी चाहिँ अब गोल भन्ज्याङ आइपुग्न लागेको छौँ है। गोल भन्ज्याङ
Goal Bhanjyang and that's the goal.
कहाँ गयौँ,
Ankara Messi, Ankara Messi भन्थ्यो होला नि।
टावरै गयो।
कस्तो चाहिँ
सोलो हिमाल चाहिँ उहाँ अब बादलले छेकिसकेको रहेछ एकदमसँगले, अलि ढिलो भयो।
बादल पारीको देशमा छ मनस्विनी।
अब यहाँबाट गोल भन्ज्याङ अनि थुम्की फेरि चाहिँ हामी टारबेसी हुँदै चाहिँ सल्यानटार जान्छौँ होइन। तर मेरो चाहिँ बिहे भइसक्यो है गाइज, मैले श्रीको लागि गाइदिएँ यो गीत चाहिँ। यहाँबाट चाहिँ अब सल्यानटारको क्लियर भ्यू आउँछ, उहाँको मोबाइलले साथ दियो भने, दिएन ठिकै छ।
तर
अर्कै कि भाइ बेहुला बनाऊ
बेहुला पिलायो साथीले
साथीले म छु भनी भरोसा
अनि भरोसा दिलायो साथीले, दिलायो साथीले,
साथ। त्यसमै हाम्रो थुम्कीबाट मुनि हो डाँडा गाउँ, ए सरी हनुमान डाँडा आइपुग्ने ठाउँ है। यहाँबाट माथि चाहिँ कटुन्जे पुगिन्छ। छु पनि भरोसा दिलायो साथीले, दिलायो साथी।
साथीले। होनी ओकर जीवन भेल गुलाब के फूल जेहन।
हामी चाहिँ डाँडामा आइपुग्यो गाइस। यो चाहिँ टारी फाटो है गाइस। त्यो पारिपट्टिको गोलाङ डाँडा, विवेक भाइको घर हो है त्यो चाहिँ
ऐसी नजर से देखा
कुन चाहिँ?
उस
गोलाङ।
ए
जालिम ने चौक पर, हमने कलेजा रख दिया चाकू की नोक।
नेत्रावती नदी है खासमा चाहिँ है, तर अहिले नराम्रोसँग आउँछ। यहाँ चाहिँ टारबेसीसम्म पिच भइसक्यो। यो
नेत्रावती खोला हो क्या यो चाहिँ? यसलाई चाहिँ खोला रे।
नीलकण्ठ नगरपालिकाको है यो चाहिँ। अनि त्यो पारिको चाहिँ त्रिपुरा सुन्दरी गाउँपालिका। अहिले चाहिँ अब टारबेसीसम्म पिच भइसक्यो दुइटै साइड है। उतासम्म चाहिँ भएर जान्छ। यो नेत्रावती खोलाको पुल हो है। यतातिर यस्तो सफा छ, यतातिर
पानी यस्तो सफा पानी छ होइन, एकदमै स्विजरल्यान्ड भन्दा पनि राम्रो।
एकदम फिल गर्न सकिन्छ नदीलाई, खोलालाई। यता गाजा खाइरहेको रहेछ टोलीहरू। ल यहाँबाट चाहिँ त्रिपुरा सुन्दरी गाउँपालिका सुचारू भएको छ।
Welcome to Tripura Sundari गाउँपालिका वडा नम्बर 1।
यो चाहिँ बङ्गेचा हो है। यहाँ यो टारबेसी र सलेन्टार उक्लिने बिचको बङ्गेचा। आफू सुरु गरेर आफू इन्डिङ हान्नु छ।
आइफोनभन्दा कडा खै क्या
1200 मिटर जति छ सलेन्टार ठ्याक्क उक्लिनु। आइफोन त भयो नि, मेरो आइफोन चाहिँ कहाँ छ,
पैसा
कता गयो आइफोन? गाइज हामी चाहिँ अब फाइनल्ली सलेन्टार आइपुगिसकेका छौँ। अब भ्लगर साहेबले हाम्रो भ्लग यहीँ इन्डिङ गर्नु भयो। अब हामी तिनजना चाहिँ जान्छौँ, क्रिकेट प्र्याक्टिस गर्छौँ है त। ल आजलाई bye bye, see you on next vlog.
by.
ल bye bye Shrikrishna sir.
Bye bye.